नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रधानमन्त्री केपी शर्मा ओली जम्बो टोली लिएर भारत भ्रमणमा जानुभएको छ। प्रधानमन्त्री भारत भ्रमणमा गइसकेपछि अब बहस हुन थालेको छ कि यो भ्रमणबाट नेपालले के उपलब्धि हासिल गर्ने भनेर। त्यसो त प्रधानमन्त्री भारत भ्रमणमै जानु अगाडि नै पत्रकार सम्मेलन गरेर बताइसक्नु भएको छ कि मेरा केही खास एजेन्डा छैनन् भनेर। प्रधानमन्त्रीमाथि तीव्र दबाव छ, त्यस्ता दूरगामी असर पर्ने एजेन्डाहरूमा सम्झौता नगर्नु भनेर। त्यसै कारणले पनि हुनसक्छ प्रधानमन्त्रीले एजेन्डा केही पनि छैनन् भनेको। तर एजेन्डा छैन भनिसकेपछि अर्को पनि प्रश्न उठेको छ र अर्को कोणबाट पनि तर्क उठेको छ, हाम्रो एजेन्डा नै छैन भनेदेखि भारत भ्रमणमा गएर गर्ने के? साँच्चै नै भारत भ्रमणमा गएर त्यसभए गर्ने के त? यो सवाल खडा भएको छ र आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्रीले एजेन्डा छैन भनेको कुरालाई नै हामी यहाँ प्रस्तुत गर्दैछौँ।
म खाली डोको लिएर डोकाभरि केही भरेर ल्याउँ भनेर होइन, एजेन्डा बिनाको भिजिट सायद सबभन्दा बढी गरौँको एजेन्डा हो। अहिलेको परिस्थिति एजेन्डाहरूको भारी बोक्ने होइन, अहिलेको परिस्थिति त्योभन्दा अलिक माथिको परिस्थिति हो। जटिलताले अहिले परिस्थितिलाई त्यो बनाएको छ। अर्को, नेपाल र भारत छिमेकी भएको हुनाले छिमेकीका समस्या त छिमेकीकै बिचमा हुने भए, टाढाको देशसँग त्यस प्रकारको मित्रता वा त्यस प्रकारका समस्या पनि हुँदैनन्, कहिले कहिले हुँदा रहेछन्, हामीले भोग्यौँ नि त, असमझदारीकै कारणले पनि हुँदो रहेछ। अब सँगै सुतेपछि खुट्टा बोकाएकोमा किन खुट्टा बोकाएको भनेर भन्दा पनि निन्द्रामै बोकाएछु भन्यो भने त सिद्धियो नि। त्यसलाई फेरि थपेर किन निदाएको थिइस् त भन्न पाइएन। हामी अहिले हाम्रा देशका बिचमा केही पेन्डिङ इस्युज हुन्छ नि, केही पुराना केही समस्याहरू होलान्, ती समस्या सबैको समाधान गरिहाल्ने यो बेला होइन। यो बेला ती समस्याहरू पनि समाधान हुने वातावरण निर्माणको दिशामा उन्नत स्तरको मित्रता, उन्नत स्तरको समझदारी र अगाडिका प्रयासहरूलाई व्यवहारिक ढङ्गले अगाडि बढाउन सक्ने अनुकूल वातावरणको सिर्जना, ती कुराहरूमा बढी हामीले ध्यान दिनुपर्छ। मैत्रीपूर्ण सम्बन्ध छ, मित्रतापूर्ण सम्बन्ध कायम राख्न र बढाउन चाहन्छौँ र पारस्परिक सम्मान र पारस्परिक लाभको आधारमा अगाडि बढ्न चाहन्छौँ। त्यहाँ कार्ड प्रयोगको कुरै आउँदैन, कार्डको कुरा होइन। हामी अहिलेको सरकार, तपाईँहरूले अलिकति नराम्रो पनि मान्न सक्नुहुन्छ, यो सरकार डिप्लोमेसीमा होइन, इमानमा विश्वास गर्छ, डिप्लोमेसीमा होइन, मित्रतामा विश्वास गर्छ। यो अलिकति परिष्कृत भाषामा होइन, स्तरीय व्यवहारमा विश्वास गर्छ। त्यसकारण यो त्यसै गरी प्रस्तुत हुन्छ। त्यसकारण यसले कार्ड प्रयोग गर्ने भन्ने कुरा होइन, यसले इमान्दारिताका साथ मित्रतापूर्ण सम्बन्ध, पारस्परिक सम्मान र लाभको आधारमा लिन्छ। एउटाका विरुद्ध अर्कोलाई वा कसैका विरुद्ध कसैलाई पनि प्रयोग गर्दैन, आफ्नो देशको हितका निम्ति काम गर्छ।
प्रधानमन्त्रीले एजेन्डा खास केही पनि छैन भनेर भनिरहनु भएको छ। प्रधानमन्त्रीले यसो भनिरहँदाखेरि पनि वास्तवमा यहाँ केही कुरा बताइराख्नु भएको छैन। प्रधानमन्त्रीले एजेन्डा छैन भन्दा भन्दै पनि नेपालसँग थुप्रै एजेन्डाहरू छन् र ती एजेन्डाहरू भारत भ्रमणको क्रममा उठ्छन् कि उठ्दैनन् भन्ने चाहिँ आजको चासोको विषय रहेको छ। मूलत नेपालले खुला र सहज रूपमा नाका खुला हुनुपर्नेछ र यो अधिकार हो भूपरिवेष्टित राष्ट्रहरूको, त्यो राष्ट्रहरूको अधिकारको प्रयोग गर्दै नेपालले सहज रूपमा सामानको आयात पनि निर्यात पनि गर्न पाउनुपर्छ भन्ने आजको सबैभन्दा ज्वलन्त र महत्त्वपूर्ण एजेन्डा हो। यो एजेन्डाको बारेमा प्रधानमन्त्रीले भारत भ्रमणको बेलामा बोल्नुपर्नेछ। प्रधानमन्त्रीले यो कुरा कति जोरदार ढङ्गले बोल्नुहुनेछ या छैन भन्ने कुरा त अबका केही दिनहरूमा प्रष्ट हुने नै छन्। तर यो कुरा भनिरहँदाखेरि पनि अनि प्रधानमन्त्रीले एजेन्डा छैन भनिरहँदाखेरि पनि प्रधानमन्त्रीकै नेतृत्वमा बसेको मन्त्री परिषदको बैठकले भने ऊर्जा सबैभन्दा महत्त्वपूर्ण विषय हो भनेर निर्क्यौल गरेको छ।
यो नेपाल सरकारको जुन घोषित प्रतिबद्धता हो, यो सीमाङ्कन लगायतका विषयहरूलाई टुङ्ग्याउनको निम्ति राजनीतिक समिति गठन गर्ने जुन रोडम्याप र प्रतिबद्धता हो, त्यस बमोजिम आजको मन्त्री परिषदको बैठकबाट 11 सदस्यीय राजनीतिक समिति गठन गर्ने निर्णय गरिएको छ, जसको संयोजकको जिम्मेवारी उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री माननीय कमल थापालाई जिम्मा दिने निर्णय गरिएको छ र राजनीतिक सहमतिको आधारमा समितिलाई सबै सदस्यहरू समेतको चयन गरी त्यसलाई पूर्णता प्रदान गरिसके पश्चात 3 महिनाको समयभित्र प्रतिवेदन तयार गर्ने गरी उक्त समितिलाई जिम्मा दिइएको छ।
यो सरकारको अरू सदस्य चयन नभएको हो।
सदस्यहरू अरू सदस्यहरू चाहिँ अब राजनीतिक सहमतिको आधारमा चयन गर्ने काम दिइएको छ।
मोर्चा पनि 3 महिनाको यो विषयमा यहाँले मोर्चासँग कुनै छलफल भयो?
सबैसँग कुराकानी हुन्छ।
अहिले शीर्ष नेताको बैठक पनि भयो।
छलफल भयो, त्यो छलफल जारी छ। त्यसै कारणले अन्य सदस्यहरू थप गरेर समितिलाई पूर्णता दिनको निम्ति चाहिँ संयोजकलाई जिम्मा दिएको छ।
जस्तो यो भोलि प्रधानमन्त्रीको भारत भ्रमणलाई औपचारिक दिन मात्रै गरे जस्तो देखियो, मोर्चासँग कुनै छलफल भयो यो बिचमा?
होइन, छलफल मजाले आज दिनभरि छलफल भयो।
उहाँहरू के हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ कि के हुनुहुन्छ?
उहाँहरू सकारात्मकै हुनुहुन्छ, तर सहमति नभइसकेको अवस्था छ।
को को हुनुहुन्छ यो त्यो समितिमा को को चाहिँ हुनुहुन्छ त?
अहिले संयोजक मात्रै तोकियो।
11 सदस्य भनेको सरकारतर्फबाट मात्रै
यो सरकारको पक्षबाट मात्रै हो कि अथवा सबै?
हो, होइन, सबैसँग सहमति। अब टिओआर बन्छ तत्कालै र सदस्यहरूलाई पूर्णता दिने काम, थप्ने काम यो तत्कालै हुन्छ सहमतिको आधारमा।
क्याबिनेटमा टिओआरको बारेमा
त्यसपछि त्यसले पूर्णता प्राप्त गरिसकेपछिको 3 महिनाको गणना हुने गरिकनको अवधि चाहिँ तोकिएको छ।
मधेसी मोर्चासँग टिओआरको विषयमा पोजिटिभ भयो।
सबै कुराकानी भइरहेको।
प्रधानमन्त्रीले यसरी निर्क्योल गर्नुभएको छ कि ऊर्जा आजको लागि महत्त्वपूर्ण विषय हो भनेर। त्यही विषयको सन्दर्भमा नेपालले 80 मेगावाट विद्युत आयात गर्नेछ भारतसँग र अहिलेको लागि भ्रमणको सबैभन्दा महत्त्वपूर्ण विषय पनि सायद यही नै हुनेछ, किनभने भारतीय प्रधानमन्त्री र हाम्रो प्रधानमन्त्रीले स्विच दबाएर त्यो बत्ती नेपाल आएको उद्घाटन गर्नुहुनेछ। यो भनिरहँदाखेरि नेपालले खास गरी भारत भ्रमणको सन्दर्भमा केही राजनीतिक ढङ्गबाट सुरक्षित र नेपाल अगाडि बढ्दैछ भन्ने सङ्केत पनि दिएको छ र त्यो सङ्केत मूलत राजनीतिक समिति गठन गरेर सरकारले गरेको छ र सीमाङ्कन लगायतका विषयहरू यसले टुङ्ग्याउँछ भनेर भनिएको पनि छ। तर अप्ठ्यारो के छ भने त्यो कुराको बारेमा राजनीतिक समिति बनाउँदाखेरि त्यसको संयोजक कमल थापालाई बनाएको छ र यसप्रति पनि मानिसहरूले टीका टिप्पणी गरि नै रहेका छन्। खास गरी सीमाङ्कनको सवालमा सबैभन्दा विमति प्रकट गरेको मधेसी मोर्चाले नै विमति प्रकट गरेको छ।
हामीसँग न बन्दुक छ न हामीसँग लट्ठी छ। हामीले के गर्छौँ भने विरोध गर्छौँ, पहिले पनि गरेका छौँ, भोलि पनि गर्छौँ।
अन्तत पछि मान्ने।
त्योदेखि बाहेक हामीसँग कुनै संयन्त्र। राज्य पुनर्संरचना समिति, राज्य पुनर्संरचना आयोग र वर्तमान संविधान सभाको संवाद समितिको अवधारणा जति पेश भएको छ त्यसको आधारमा राज्यको सीमाङ्कन सङ्ख्यालाई पुनरावलोकन गर्ने र संविधानमा संशोधन गर्ने भन्ने जुन कुरो थियो त्यसमा राज्य पुनर्संरचना आयोग र राज्य पुनर्संरचना समिति र संवाद समितिको कुरा हामीले गर्न सक्दैनौँ।
भारत भ्रमणमा जानु अगाडि ऊर्जा र राजनीतिक समिति निर्माण गरेर भारतलाई आश्वस्त पार्न खोजेको कि राजनीतिक रूपमा हामी अघि बढ्दैछौँ र राजनीतिक समस्याको समाधान गर्दैछौँ भनेर सरकारले त्यो खालको वातावरण बनाएको देखिन्छ। अनि ऊर्जा चाहिँ हाम्रो प्राथमिकताको विषय हो, हामी त्यो सङ्कटमा छौँ भनेर नेपालले त्यहाँ उठाउने विषयको रूपमा उठाएको छ। तर ऊर्जा मन्त्री स्वयं भन्दैछन् कि यो ऊर्जाको सन्दर्भमा नयाँ कुनै सम्झौता हुनेवाला छैन भनेर। यसो भनिरहँदाखेरि ऊर्जा महत्त्वपूर्ण विषय हो, एजेन्डाको विषय हो भनेर त्यसो भए मन्त्री परिषदले किन भन्यो त? यो सवाल पनि जोडन्त रूपमा उठेको छ। सँगै हाम्रो प्रधानमन्त्रीले भारतमा पुगेर टेरी बाँधको अवलोकन गर्नुहुनेछ। टेरी बाँधको अवलोकन गर्नुको महत्त्व के त? त्यो अवलोकन किन गराइँदैछ त? नेपालमा यसको केही असर या प्रभाव या आवश्यकता छैन त? सवाल उठ्नु स्वाभाविक नै हो। तैपनि ऊर्जा मन्त्री भन्दै हुनुहुन्छ कि हामी कहाँ नयाँ सम्झौता हुनेवाला छैन र ऊर्जाको सन्दर्भमा यदि उत्पादन गर्दाखेरि कुनै समस्याहरू उत्पन्न भयो भनेदेखि त्यसलाई क्रमशः हटाइँदै जानेछ भनेर।
जहाँ जहाँ समस्याहरू छन्, नीतिगत समस्याहरू छन्, वनका समस्या, वातावरणका समस्या, प्रशासनिक समस्या, आन्दोलनका समस्या, चन्दा असुलीका समस्या, हैन, जे जे समस्याहरू छन् ती समस्याहरूलाई यो क्षेत्रमा कसैले डिस्टर्ब, उनीहरूलाई म्याक्सिमम जसका डिमान्ड हुन् त्यसलाई म्याक्सिमम सम्बोधन गर्ने, तिनका आवश्यकताहरूलाई म्याक्सिमम पुरा गर्ने, राज्यले न्यायोचित काम गर्ने। त्यो गरेर पनि भएन भने हामीले त्यसलाई चाहिँ पहिला सेना परिचालन कुरा होइन, त्यसलाई हामीले के भनेका छौँ भने त्यो त्यसमा त्यति गरेर पनि डिस्टर्ब भयो भने त्यसलाई सार्वजनिक अपराध मान्ने। सार्वजनिक अपराध मानेर पनि भएन र अझ पनि डिस्टर्ब गर्न खोजियो भने त्यसपछि मात्रै चाहिँ हामीले सुरक्षाको चाहिँ परिचालन गर्न हामी कोसिस गर्नेछौँ।
परिचालन गर्छ।
लास्टमा अन्तिम हतियारको रूपमा निकायमा हामी त्यहाँ जान्छौँ।
अन्तिम हतियारमा सुरक्षा निकाय परिचालन भयो
ऊर्जा सङ्कट भनेको चाहिँ देशमा ऊर्जाको जो सङ्कट भइरहेछ, यस्ता राष्ट्रिय चाहिँ गौरवका आयोजनाहरू सञ्चालन गर्दा यस्तो सङ्कटबाट पार पाउनको लागि कोसिस गर्दाखेरि त्यहाँ डिस्टर्ब भयो, अनुचित व्यवहार भयो भने हामीले त्यसलाई चाहिँ बल प्रयोग अन्तिममा हामी प्रयोग गर्छौँ।
प्रयोग गर्छ।
यो पनि नीतिमा आउँछ। हामी 10 वर्षमा 10,000 मेगावाट, त्यसमा समृद्धि ल्याएर पुरा चाहिँ अरूलाई पनि हामीले निर्यात गर्ने, आयात होइन निर्यात गर्ने पूर्ण त्यो स्थितिमा आइपुग्छौँ भन्ने हाम्रो यो आकलन छ। मैले भनिसकेँ, पहिलो कुरा हामी जलविद्युतमा, त्यसपछि वैकल्पिक ऊर्जामा पनि जान्छौँ र हामीले कतिपय विदेशबाट पनि इम्पोर्ट गर्छौँ, अहिले गरी पनि रहेको छौँ। 210 मेगावाटको हाराहारीमा त अहिले त 240 पनि पुगिसक्यो। 240 मेगावाट त हामीले इन्डियाबाट इम्पोर्ट गरेका छौँ। अब मजफुर ढल्कीबर ट्रान्समिसन लाइन बनिसकेपछि यहाँबाट म के जानकारी गरौँ भने अब 80 मेगावाट आउँदैछ, त्यसो सम्झौता भइसक्यो। हेटौँडा ट्रान्समिसन लाइन, यस्ता मास्टर प्लान धेरै छन्, त्यसमा पनि अरू बढ्दैछन्। मैले वनको कारणले वर्षौँदेखि लड्केर बसेको थिएँ, त्यसको समस्या समाधान गरेँ, काम अगाडि बढ्दैछ। अहिलेको स्थितिमा यस्तो प्रतिकूल अवस्थामा पनि अब त चाहिँ के छ भने नाकाबन्दी पनि खुल्यो, भूकम्पको चाहिँ सम्बोधन भनेर व्यवस्थापन पनि क्रमशः हुँदैछ, अब देशले निकास पाउँदैछ र अब देशमा हामीले ऊर्जा सङ्कटकाल मार्फत फास्ट ट्र्याकमा हामी काम गर्दैछौँ। तपाईँ देख्नुहुन्छ, मैले यो फागुन महिना, चैत महिना, वैशाख महिना, यो साल अब चाहिँ सुरुवातको त्यो उथलपुथलको ऊर्जाको क्षेत्रमा उथलपुथलको वर्ष बन्ने छ। अब यद्यपि छोटो छ समय हामीसित, यो वर्ष भनेको के छ भने अब यो फाउन, चैत, वैशाख, जेठ, वैशाख, फाउन, चैत, वैशाख 3 महिना पनि छैन।
प्रधानमन्त्री भारत भ्रमणमा रहेकै बेलामा विभिन्न खालका टिप्पणीहरू नेपालमा भइरहेका छन् र ती टिप्पणीहरूले भन्दछन् कि अब कस्ता विषयहरूको सन्दर्भमा भारतमा कुरा उठ्नु पर्दछ र कस्ता विषयहरू उठाइनु पर्दछ भनेर। मूलत दूरगामी असर पर्ने विषयहरू अहिले नउठाएकै बीच सम्बन्ध सुमधुर बनाउनेतर्फ सरकार केन्द्रित हुनुपर्दछ भनेर अहिले भनिएको छ। सँगै भारतसँग नेपालले एउटा स्वतन्त्र राष्ट्रको हैसियतमा गर्ने व्यवहारको लागि अपेक्षा गर्नुपर्छ र त्यसको लागि नै एउटा भूमिका खेल्नु पर्दछ भनेर भनिएको छ। सँगै परराष्ट्रविदहरू भन्दछन् नेपाल सार्कको अध्यक्ष राष्ट्र पनि भएको नाताले त्यहाँनिर उसले एउटा त्यस्तो मध्यस्थताको र मध्यस्थकर्ताको भूमिका पनि उसले खेल्नु पर्दछ भनेर सुझाव दिइरहेका छन्।
एजेन्डा बिन भने पनि पोस्ट चाहिँ ब्लकेड एजेन्डा भनेकै के हो भन्दाखेरि इन्डियाले के सामान नेपाललाई दिन चाहन्छ, के चाहँदैन, it is up to India. तर तेस्रो देशबाट आउने सामान त रोक्न पाउँदैन नि, ल्यान्ड लक कन्ट्रीलाई
उसले दिने कुरामा उसको सेलेक्सन हुने भयो, हामीले अन्यत्रबाट मगाएको चिजको हाम्रो अधिकार।
रोक्न नपाउने त्यो ग्यारेन्टी लिनु पर्यो। त्यति मात्र होइन, अस्ति मात्र चारवटा सार्क देशले सही गरेको छ, इन्क्लुडिङ इन्डिया, बङ्गलादेश, भुटान र नेपालले ट्रान्सपोर्ट।
अब यो
यसैले हामीलाई नेपालभित्र ट्रान्सपोर्ट डेभलप गर्नुपर्ने, इन्डिया र नेपालको बिचको ट्रान्सपोर्ट डेभलप गर्नुपर्ने, ट्रान्सपोर्ट र कम्युनिकेसन, र इन्डिया नेपाल र चाइनाको बिचमा डेभलप गर्नुपर्ने, सार्क कन्ट्रीहरूको बिचमा डेभलप गर्ने। यसरी कनेक्टिभिटी मोदीले नेपालमा आएर बोल्दाखेरि पनि भन्यो नि त, भन्दाखेरि कनेक्टिभिटीको लागि पहिलो कन्डिसनै अनरेस्ट्रिक्टेड ट्रान्जिट राइट हो, त्यसैको लागि अहिले फोकस गर्ने हो।
हो, अब हाम्रो प्रधानमन्त्रीको त्यसमा ध्यान जानुपर्ने विषय चाहिँ यो रह्यो,
व्यापारीहरूले पनि के भनेको छ, ट्रान्जिट इम्पोर्टेन्ट, ट्रान्जिट
निर्बाध रूपमा चाहिँ आऊ जाऊ हुनु पर्यो होइन? यदि त्यो त हाम्रो अधिकार पनि रह्यो नि,
अधिकारी हो, अधिकारीकै रूपमा गर्नु पर्यो, नत्र सार्क किन चाहियो भन्ने हुन्छ। अहिले पनि सार्कको समिट हुन लागेको नै छिटो गरे हो, एउटा चाइना जान लागेको, अर्को सार्क फेरि पाकिस्तानमा हुने यसपालि। यसैले उहाँको चाहिँ लाहोर भिजिट पनि सरप्राइज भयो अफगानिस्तानबाट। त्यो यसैले सार्कलाई चाहिँ नो सार्क भन्न पनि नसक्ने इन्डियाले भन्यो, तर सार्क अब नेपालले यो रेजिस्ट गर्यो, नेपाली पिपुलले यो ब्लकेडको। त्यसले के देखियो भन्दाखेरि सार्क भनेको युनाइटेड स्टेट्स अफ इन्डिया पनि होइन, इन्डियाको विरुद्ध सबै मिलेर इन्डियालाई एक्लो पेल्ने ठाउँ पनि होइन, इन्डिया र अरू साना देशहरू मिलेर कलेक्टिभ सेल्फ रिलायन्सतर्फ जाने, साइज फरक भए पनि सबरेन इक्वेल्सहरूको बिचको सहकार्य गर्ने ठलो हो। त्यो चाहिँ यसैले अहिलेको भिजिट भनेकै 50को सन्धिको बेलाभन्दा धेरै पानी बगिसक्यो गङ्गामा। यसैले अब अङ्ग्रेजको पालाको इम्पेरियल रिलेसन पनि चल्दैन, नेहरूको पालाको हेजिमोनिक साउथ अफ हिमालय मेरो प्रभाव क्षेत्र भन्ने कुरा पनि चल्दैन। अहिलेको जमाना भने मल्टिपोलर वर्ल्डको यो जमानामा सार्क आइसक्यो, यो जमानामा यो के जमाना त भन्दाखेरि new regional order based upon sovereign equality, Panchsheel र चाहिँ हितको सन्तुलन, balance of interest between countries in the region. यसैले यो न्यू रिजनल अर्डरको लागि सार्क जन्मियो नि, इम्पेरियल अर्डरको लागि होइन, हेजिमोनिक अर्डरको लागि होइन।
त्यसको लागि पनि होइन।
हो, ग्लोबल र रिजनमा आएको चेन्जलाई रिफ्लेक्ट हुने नयाँ सम्बन्धको, अग्रगामी सम्बन्धको जग बसाल्ने नयाँ प्रयासको रूपमा, नयाँ अध्यायको ओपनिङको रूपमा यो भिजिटलाई युज गर्नुपर्छ
अब सार्कको अध्यक्ष पनि नेपाल नै हो, आफै हो, यो कुरा त नेपालले पो बुझाउन सक्नु पर्यो त।
आफै। हो, यो भिजिटमा एजेन्डा छैन, तर भिजिट प्रशस्त छ।
एजेन्डा प्रशस्त छन् छैनन्।
त्यो एजेन्डा भनेको के हो भन्दाखेरि to drive bilateral relation into चाहिँ के छ भन्दाखेरि fruitful cooperation between two sovereign equals plus regional power.
प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भ लिएर विभिन्न खालका कुराहरू भइरहेका छन्। मूलत सुझावहरू आएका छन् राजनीतिक तवरबाट र विज्ञहरूको तवरबाट। सुझावहरूलाई अब प्रधानमन्त्रीले कार्यान्वयनको तहमा लैजानुपर्नेछ। जम्बो टोलीको नेतृत्व गरेर भारत भ्रमण गइरहँदाखेरि र भारत भ्रमण गरिरहँदाखेरि प्रधानमन्त्रीले हेक्का राख्नुपर्नेछ। सानो न्युमा र सानो कारणले पनि हाम्रो नाका बन्द हुँदो रहेछ। नाका बन्द हुने बित्तिकै हाम्रो आर्थिक सूचकाङ्कहरू निकै तल झर्ने रहेछन्, जसले गर्दाखेरि भारतले दिने, चीनले दिने या अन्य कुनै पनि राष्ट्रहरूले दिने सहयोगहरू नै सामान्य र हल्का विषयहरू हुँदो रहेछन्। खास गरी भारतले भूकम्पपछि नेपालको पुनर्निर्माणको लागि 1 खरब दिने भनेर प्रतिबद्धता जनाएको छ, तर हामी खरबौँमा घाटामा परेका छौँ यही नाकाबन्दीको कारणले। यो सन्दर्भमा नेपालले दृढतापूर्वक भारतसँग कुरा उठाउने कि नउठाउने अनि कुनै पनि न्युमा र कुनै पनि बहानामा नाका खुल्ने या बन्द हुने कुरा अब सधैँको लागि बन्द गर्ने कि नगर्ने, यो कुरा प्रधानमन्त्रीले उठाउने कि नउठाउने सवालहरू यसरी खडा भएका छन्। सुझावहरू प्राप्त भएको छ। प्रधानमन्त्रीले यी कुरा दृढतापूर्वक उठाउनुपर्छ, लोभ लाभमा नपरिकन भनेर। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह, सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिल्ला बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।